कला हो। जसले कला जान्यो उसले आफ्नो जीवनलाई सुन्दर बनायो। जसले कला जानेन जीवनलाई कुरूप बनायो। सौन्दर्य र कुरूपता अथवा राम्रो र नराम्रो कलाकारितामा हुँदो रहेछ। जे पनि मिलाएर गर्न जान्यो राम्रो, मिलेन नराम्रो। मिलाउनु, व्यवस्थित गर्नुलाई कलाकारिता भनिँदो रहेछ। कला भनेको कुनै पनि चिजलाई सुन्दर ढङ्गले प्रस्तुत गर्नु। आखिरी सबै कुरा प्रस्तुति रहेछ, सबै कुरा देखाउने रहेछ। कसले कसरी देखायो भन्ने मात्रै कुरा रहेछ। राम्रो तरिकाले देखाउन जानियो भने सबै कुरा ठिक हुने, देखाउन जानिएन भने बेठिक हुने। देखाउनु चाहिँ पर्दो रहेछ, फेरि नदेखाइ नहुने। कुनै पनि कुरा हामीले गोप्य राख्यौँ भने कसलाई थाहा हुन्छ र? थाहा हुँदैन। हामीसँग जतिसुकै भित्र राम्रो भए पनि देखाएनौँ भने त्यसको केही अर्थ छैन, राम्रो त्यहीँ बिलाएर जान्छ। हामीसँग जतिसुकै राम्रो बिउ बिजन भए पनि बारीमा रोपेनौँ भने केही अर्थ हुन्छ र? उम्रदैन, वृक्ष बन्दैन। देखाउनु पर्छ। र यो संसार बारी जस्तो हो। यहाँ जे रोप्छौँ त्यही फल्छ, जे प्रस्तुत गर्छौँ त्यही बढेर आउँछ। तर देखाउने मात्रै भनेर हुँदैन, कसरी देखाउने भन्ने हुँदो रहेछ। म भित्र भाव छ, भाव भएर के गर्नु? राम्रोसँग देखाउन जानिन, देखाउने कला भएन भने मानिसले ठिक ढङ्गले बुझ्दैन। यी कलाहरूमध्येको सर्वाधिक महत्त्वपूर्ण कलालाई धन्यवाद कला भनिन्छ। जे पनि हामी प्राप्त गर्छौँ धन्यवाद भन्न जान्नु पर्दो रहेछ। अब धन्यवाद अभिव्यक्ति दिने आफ्ना शैलीहरू हुन्छन्, आफ्ना तरिकाहरू हुन्छन्। प्रयोग गर्ने कुन तरिका राम्रो हुन्छ, कसरी मैले धन्यवादको अभिव्यक्ति दिँदाखेरि मानिसले बुझ्दछ, खुसी हुन्छ, त्यही ढङ्गले दिने। अब फेरि हामीलाई मनमा लाग्न सक्छ, कसैले केही दिएकै छैन अनि के धन्यवाद भन्नु? होइन, हामी त लिएका लिएै छौँ, हामीलाई सबैले दिएको दिएै छन्। कुनै पनि व्यक्तिबाट केही न केही हामी प्राप्त गरिराखेका छौँ। कसैबाट कुनै ज्ञान लिइराखेका छौँ, कसैबाट भरोसा आड लिइराखेका छौँ, कुनै व्यक्तिबाट अर्को प्रकारको सहयोग लिइराखेका छौँ, तर सहयोग सबैबाट छ। यी मानिसहरू नहुने हो भने एक्लै बस्न सकिन्नथ्यो। कति डर लाग्थ्यो होला, पुरै सहरमा एक्लै भइदिया भए। यी मानिसहरू छन् र न म बाँच्या छु। कति भर छ, कति आड छ। एउटा घरमा त एक्लै बस्न सकिन्न, एक्लै राति सुत्नु पर्यो भने साथी बोलाइन्छ। पुरै सहरमा एक्लै बस्नु परे के हाल हुन्थ्यो होला। यी मानिसहरू, यिनीहरूको कारणले मेरो जीवनमा एउटा भरोसा जन्मेको छ, आँट जन्मेको छ, साहस जन्मेको छ। धन्यवाद भन्नु पर्यो कि परेन? लिएपछि त दिनु पनि पर्यो नि। दिने कला हुन्छ। कस्तो तरिकाले प्रस्तुत भयौँ त्यसको आधारमा हामीलाई मानिसले बुझ्दछन्। जुन व्यक्तिले पाएपछि धन्यवाद भन्न जान्यो त्यसलाई दिने मानिसलाई फेरि दिउँ दिउँ लाग्छ। जसले भन्न जानेन, यो कला जानेन, एकपटक दिएपछि दिनै मन लाग्दैन। दिएर के गर्नु, केही प्रतिक्रिया नै छैन। दिएपछि खुसी भएको अभिव्यक्ति पाइएन। खुसी भयो कि दुखी भयो, उस्ता उस्तै छ। दियो, राख्यो, थन्क्यायो, केही मतलबै छैन। अर्को पटक दिन मन लाग्दैन। जसले धन्यवाद भन्छ उसलाई दिन मन लाग्छ। दुई तरिकाले हाम्रो हृदयमा प्रेम जन्मिन्छ र प्रेम जन्मियो भने सुखको अनुभूति हुन्छ। मेरो हृदयमा प्रेम जन्मिएर अर्को व्यक्ति खुसी हुँदैन। हामी चाहिँ के भन्ठान्छौँ भने मैले फलानालाई प्रेम गरेको छु, उसलाई प्रेम गरेर गुण लगाएँ भन्ठान्छौँ। होइन, उसलाई प्रेम मैले गरेँ भने त्यो व्यक्ति सुखी हुँदैन, म चाहिँ सुखी हुन्छु, मलाई चाहिँ आनन्द आउँछ। अब आफूलाई मन नपरेका मान्छेले आफूलाई प्रेम गर्न आयो, मजा आउँछ र? तर आफूलाई मन परेका मान्छेलाई उसले जेसुकै गरोस्, आफूले प्रेमको अभिव्यक्ति गर्न पाइयो, दिन पाइयो भने आनन्द आउँछ। आफूले गर्न पाउँदा आनन्द आउँछ। प्रेम दिनुमा मात्रै आनन्द छ अथवा प्रेम हृदयमा हुनुमा आनन्द छ। र प्रेम दुई प्रकारले हुन्छ। एउटा आफूले दिँदाखेरि प्रेम हुन्छ, अर्को लिँदाखेरि पनि प्रेम हुन्छ। कुनै वस्तु लियो, लिइसकेपछि कृतज्ञता, धन्यवाद भाव हाम्रो हृदयमा जन्मियो भने यहाँबाट प्रेम उत्पन्न हुन्छ। र अर्को कसैलाई सेवा गर्दाखेरि, सहयोग गर्दाखेरि एउटा धन्यता भावको अनुभूति हुन्छ। एउटा धन्यवाद, अर्को धन्यता। धन्यवाद भनेको मैले पाएँ, तपाईँप्रति आभारी छु। धन्यता भनेको ओहो मैले गर्न पाएँ, मैले सेवा गर्न पाएँ। यो धन्यता र धन्यवाद भावले हामीभित्र प्रेम बढाउँछ। दुईटै हातमा लड्डु, फाइदै फाइदा। आफूले अरूको सेवा गर्दाखेरि पनि प्रेम उत्पन्न हुन्छ, अरूले आफ्नो सेवा गर्यो धन्यवाद भन्दाखेरि पनि फेरि प्रेम उत्पन्न हुन्छ। यो धन्यवाद भन्न जसले जान्यो, जसले अरूको सेवा गर्न जान्यो, यो व्यक्तिलाई सुख पाउन केही गर्नु पर्दो रहन्छ। यतिमै सुख छ, सुखै सुख छ। यो जीवन सुखै सुखले भरिएको छ, आनन्दै आनन्दले भरिएको छ। किनभने पाएको पाए छ, लिएको लियै छ। व्यक्तिबाट लिएर धन्यवाद भाव भन्नु प्रेमको सुरुवात हो। अस्तित्वबाट लिएर धन्यवाद भाव भन्नु भक्तिको, प्रेमको अन्तिम गन्तव्य हो। अथवा भक्तिलाई, प्रेमलाई परिभाषित गर्दाखेरि केही तहहरूको परिभाषा हाम्रा अग्रजहरूले गरेका छन्। प्रेमलाई प्रेम मात्रै भनेनन्, पहिला प्रेम भने, अझ स्नेहबाट सुरु हुन्छ प्रेम, प्रेमभन्दा माथि श्रद्धा, श्रद्धाभन्दा माथि भक्ति, भक्तिभन्दा पनि माथि पराभक्ति। पराभक्ति भने के हो, भक्ति भने के हो? पहिला धन्यवाद भाव जन्मियो, प्रेम उत्पन्न भयो। त्योभन्दा पनि माथि श्रद्धा भाव उत्पन्न हुन्छ। प्रेमभन्दा माथि छ श्रद्धा, त्योभन्दा माथि छ भक्ति। र यो भक्ति भाव जन्मिनको लागि प्रेम फैलिनुपर्छ। प्रेम मसँग मात्रै छ भने यो प्रेम मात्रै भयो। एक दुईजना, एउटा व्यक्ति अर्को व्यक्ति, दुईजना व्यक्ति छन्। मेरो एक अर्काप्रति प्रेम भयो अथवा एउटा व्यक्तिप्रति प्रेम भयो, यो प्रेम मात्रै हो। किनभने उसले मलाई दियो, मैले उसलाई धन्यवाद भने, यहाँबाट प्रेम जन्मियो। अथवा मैले उसलाई दिएँ, उसले मलाई धन्यवाद भन्यो, यहाँबाट पनि प्रेम जन्मियो। यो आदान प्रदानबाट प्रेम जन्मिन्छ। श्रद्धा भनेको चाहिँ के हो भने नि, अलिकति फैलिन्छ यो धन्यवाद भाव अथवा दिने कला फैलिन्छ। श्रद्धामा के हुन्छ, मलाई मात्रै दिएन है यसले, पहिला त मलाई मात्रै दिन्थ्यो, अब यसो हेरेँ मैले, ओहो यो मान्छे गजब रहेछ, मलाई पनि दियो, उसलाई पनि दियो, उसलाई पनि दियो, उसलाई पनि दियो, कति धेरैलाई, वाह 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 वाह। अनि अरू धन्यवाद दिन मन लाग्छ, वाह यो मान्छे त कुनै मोहमा रहन्छ, मलाई मात्रै गर्यो भने मेरो मोहमा पर्यो कि भन्ने पनि हुन्छ। यो त मोहमा छैन, सबैलाई गरिराखेको छ। ओहो, त्यो सबैको तर्फबाट धन्यवाद भाव जन्मिन्छ, यसलाई श्रद्धा भनिन्छ।
यो श्रद्धा परिपक्व हुन्छ, अरू फैलिन्छ भक्ति। हामीले हेऱ्यौँ व्यक्तिहरूलाई मात्रै होइन, यो त समष्टिलाई माया गर्छ, सबैको लागि गरिराखेको छ यसले। त्यो श्रद्धा परिपक्व हुँदै जान्छ, उसको त्यो गर्ने सेवाको भाव फैलिँदै जान्छ, अथवा धन्यवाद भावमा सबैको भाव जोडिन थाल्छ। यहाँबाट भक्ति बन्छ। पराभक्ति त्योभन्दा पनि बढी। पराभक्तिको भाव समष्टिप्रति धन्यवाद, एकप्रति धन्यवाद रहेन। भक्तिसम्म चाहिँ एकप्रति धन्यवाद रहन्छ। ओहो, तिमीले देऊ, मलाई मात्र होइन सारा सबलाई देऊ, तिमीलाई धेरै धेरै धन्यवाद। यो एकप्रति धन्यवाद हुन्छ। तर पराभक्तिमा चाहिँ समष्टिप्रति धन्यवाद हुन्छ, किनभने यसले दियो, उसले दियो, उसले दियो, ओ दिनेवाला मात्रै पो रहेछ नि त यहाँ त। म त एकजनाले मात्रै सहयोग गरे भन्ठानेको त सबै पुरै सृष्टिले सहयोग गर्दो रहेछ। सबै सृष्टिबाट म त लिएको ल्याइरहेछु। सबैप्रति धन्यवाद। जन्मिन पाएको छैन, हावा थियो, हावा चाहिन्थ्यो, हावा थियो, ताप चाहिन्थ्यो, ताप थियो, जे जे चाहिन्थ्यो, खानेकुरा चाहिन्थ्यो, खानेकुरोको व्यवस्था छ, सबै कुराको व्यवस्था पहिल्यै तयार थियो। यो कसले गर्यो होला? यही समष्टिलाई चाहिँ ईश्वर भनियो। ईश्वरप्रति धन्यवाद भाव जाग्यो भने सबैप्रति धन्यवाद भाव भयो। अब त्यहाँ चाहिँ समष्टिमा गयो। ईश्वरप्रतिको धन्यवाद भाव व्यक्तिप्रति होइन, यो समष्टिप्रति हो। एक एकबाट लिएको लियै छ, सबैले मलाई दिएको दियै छन्। त्यो बेलामा चाहिँ जब हामी समष्टिप्रतिको भक्तिभावमा जान्छौँ, त्यसपछि हाम्रो हृदयमा एउटा खालीपनको अनुभव हुन्छ। खालीपन भने के हो भने मसँग केही रहन्छ है, जे पनि रहेछ अरूबाट लिएको मात्रै रहेछ। मेरो शरीर पनि अरूबाट लिएर बन्या रहेछ, मेरो मन पनि अरूबाट आएको प्रभावबाट बन्या रहेछ, मेरो आफ्नो भन्ने त केही पनि रहन्छ। मेरो मनको निर्माता पनि अरू कोही छ, मेरा इच्छाहरूको निर्माण पनि अरू प्रभावबाटै भएको छ, अरूबाटै भएको छ, मेरो शरीरको निर्माण पनि अरूबाट भएको छ। मेरो के छ त भनेर खोज्यो, केही पाइन्न, खाली खाली। त्यो बेलामा एउटै मात्रै भाव हामीसँग रहन्छ, त्यो हो धन्यवाद भाव। लिए मात्रै, दिने केही पनि छैन। आफूसँग केही नरहेको अनुभव हुन्छ। जे हो तिम्रै मात्रै छ, मेरो केही पनि छैन। अब कति धन्यवाद दिउँ, मसँग दिने एउटै मात्रै कुरा रहन्छ, त्यो हो धन्यवाद, कृतज्ञता। त्योभन्दा बाहेक दिने केही पनि रहन्न। यो अवस्थामा वास्तविक भक्तिको उदय हुन्छ, प्रेमको उदय हुन्छ। र यो बेलामा व्यक्तिभित्र रहेका सबै क्लेश र दुःखहरू समष्टिगत रूपमा समाप्त हुन्छन्, केही बाँकी रहन्न। जसको हृदयमा प्रेम, भक्ति, श्रद्धा मात्रै छ, उसको हृदयमा दुःख कहाँ पाउनु, अब असन्तुष्टि कहाँ पाउनु, अभाव कहाँ पाउनु। जसले पाएँ मैले भन्ने मात्रै भाव छ, त्यहाँ अभाव रहँदैन। अभाव भनेको मैले पाउन सकिनँ, यति मलाई चाहिन्थ्यो पाइनँ, यसबाट यति उसले मलाई यति दिनु पर्थ्यो दिएन, मैले यति गर्नु पर्थ्यो गरिनँ इत्यादि अभावबाट दुःखको सिर्जना हुन्छ। दुःख भनेकै अभाव हो, सुख भनेकै भाव हो, पूर्णता हो। मसँग छ, मैले पाएँ, यहाँबाट सुख जन्मिन्छ। लिनु छ तर अरूले दिएनन्, यहाँबाट दुःख। अरूले दिए, यहाँबाट सुख। दिन लिन अब मलाई बाँकी छैन है, जति लिनु पर्थ्यो पुरै मैले लिएँ, यहाँबाट पूर्णताको अनुभव, धन्यवाद भावको अभिव्यक्ति जन्मिन सुरु गर्छ र यहाँबाट व्यक्ति परम आनन्दको अनुभव गर्छ, सुखको अनुभव गर्छ।
तृप्तिको अनुभव गर्छ, सन्तुष्टिको अनुभव गर्छ। किनभने जहाँ पूर्णता भयो, जहाँ अभाव छैन त्यहाँ तृप्ति तृप्ति, जहाँ अभाव छ त्यहाँ अतृप्ति नै अतृप्ति। अब यसको लागि सुरुवात कहाँबाट गर्ने त? त्यति धेरै ठुलो पराभक्तिको स्थितिमा अहिले हामी पुग्न सक्दैनौँ होला, तर हिँड्न सुरु गर्नु त पर्यो नि। हिँड्यो भने कुनै दिन पुगिन्छ कि? तर पुग्न सकिन्न भनेर अहिले यहीँ बस्ने हो भने त पुगिन्न। प्रयास त गर्नु पर्यो नि। र प्रयास गरेपछि प्राप्त नहोस् त्यस्तो हुँदैन। जे पनि हामी प्रयास गर्छौँ, प्रयास सफल मात्रै हुन्छ। यो अस्तित्वले यस्तै बनाएको छ, यो ईश्वरको सृष्टि यस्तै नै छ। जसले प्रयास गर्यो उसले पायो। साधना गरेपछि सफलता अवश्यम्भावी छ, हुन्छ नै, तर गर्नुपर्छ, नगर्ने मान्छेलाई हुँदैन। सुरुवात कहाँबाट गर्ने? सुरुवात जसबाट जे पायो धन्यवाद भनेर सुरु गर्ने, thank you भन्ने। के जान्छ धन्यवादको अभिव्यक्ति दिँदा के जान्छ? त्यही पनि पाएर धन्यवाद भने हो नि, नपाइकन होइन क्यारे। जसबाट जे पनि पाइन्छ कृतज्ञता जाहेर गर्नुपर्छ, धन्यवाद अभिव्यक्ति दिनुपर्छ। होइन भने बुझ्दैन। हाम्रो मनमा जतिसुकै उसप्रति सद्भाव भए पनि व्यक्त नगरेपछि कसरी थाहा पाउँछ र? व्यक्त हुनै पर्दो रहेछ, भन्नै पर्दो रहेछ। र भन्ने तरिका हुन्छ। भन्न जानेनौँ, भन्ने शैली हामीलाई आएन भने फेरि मानिसले कुरा बुझ्दैन। हामी कति ठाउँमा मनमा त हुन्छ नि, तर भन्दैनौँ के कसैबाट केही प्राप्त भयो, ए अँ भन्यो, नभन्ने, व्यक्त नगर्ने, तर मनमा चाहिँ अथाह छ, ओहो कति गर्यो है यसले मलाई भन्ने छ, तर नभन्ने। नभनेपछि उसले के बुझ्छ? ए त्यसलाई दिएर के गर्नु, जति दिए पनि उस्तै हो, कहिल्यै सन्तोष गर्ने होइन। सन्तोष गरेको उसले त्यतिखेर बुझ्छ जब तपाईँले धन्यवाद भन्नुहुन्छ, अनि आहा मैले दिएँ कति सन्तोष गर्यो है उसले बुझ्छ। तर धन्यवाद भन्नु भएन भने उसले असन्तोषी नै रूपमा बुझ्छ। त्यसकारण जहाँ जे पनि पाइन्छ पाएको प्रति आभार व्यक्त गर्ने। पहिलो चरणमा व्यक्तिहरू, त्यसपछिबाट प्रकृति। प्रकृतिलाई धन्यवाद दिन थाल्यौँ भने यति अथाह जहाँ हेऱ्यो त्यहीँ लिएको मात्रै छ, उसबाट पनि लिएको छ, उसबाट पनि लिएको छ, जताततै पाएको मात्रै अनुभव हुन्छ। होइन, हामीले दिएको प्रति ध्यान दिएनौँ भनेदेखि चाहिँ जहाँ पनि आफूबाट लिएको मात्रै अनुभव हुन्छ। फेरि कसैले मलाई दिएनन्, मैले मात्रै दिनु परेको छ, मैले मात्रै काम गर्नु परेको छ, म एकजनाले गरेर कति धान्ने, अनि सबै मानिसहरू जति पनि देखिन्छन् सबै लुटेरा हुन्, बदमास हुन्, सब धुता हुन्, सबले मबाट लिन्छन् मात्रै, दिनेवाला चाहिँ म मात्रै हुँ, म मात्रै असल हुँ, सारा दुनियाँ खराब छ। अब चाहिँ यहाँबाट हाम्रो जीवनमा कष्टै कष्ट सुरु हुन्छ, अभावै अभाव सुरु हुन्छ। जहाँ अरू मानिसहरू खराब छन्, अरू व्यक्तिहरू खराब छन्, व्यक्ति मानिस मात्रै हो र कस्तो अचम्म होला, हामी त भगवानलाई गाली गरेर बस्छौँ, यो भगवान पनि छैन कि क्या हो, यत्रो मैले बिहानदेखि बेलुकासम्म पूजापाठ गरेको छु, खै त भगवानले हेरेको, भगवानले मलाई हेर्नु पर्थ्यो हेरेन। अब यहाँ पनि अभाव छ, भगवानप्रति पनि असन्तुष्टि छ, यहाँबाट जीवन बर्बादीतिर गयो। भगवानले कति दिनु, सबै कुरा हेर्नुहोस्, भगवान कस्तो दयालु छ, ईश्वर, उसको हिसाबै छैन। जब कुनै पनि व्यक्तिको, कुनै पनि वस्तुको, कुनै पनि प्राणीको बाहिर व्यवस्था हुँदैन तबसम्म जन्मै दिँदैन। जस्तो उदाहरण हेरौँ, एउटा बिउलाई बिजन जो उम्रन्छ, टुसाउँछ, हामीलाई थाहा छ, त्यसलाई लिएर आएर रोप्नुहोस्, तर उपयुक्त तापक्रम छैन, उसले बाँच्न सक्ने तातो छैन भने उम्रँदै उम्रँदैन, टुसाउँदै टुसाउँदैन, पानी हाले पनि टुसाउँदैन। उपयुक्त तापक्रम छैन भने चुपचाप बस्छ, बिरुवा टुसाउँदैन, प्रकृतिले जन्म दिँदैन।
ठिक छ, यत्तिको तापक्रममा यो बाँच्न सक्छ भन्ने भएपछि मात्रै बिरुवा टुसाउँछ। हामी हेरौँ न, बर्खा लागेपछि अथवा यो हिउँद लागेपछि कति वनस्पतिहरू उम्रन्छन्, तर जाडो महिनामा हेर्नुहोस् एउटा पनि उम्रदैन। त्यो बिउ के गरेर बसेको थियो होला? छन त जमिनमै थियो नि। अनि पानी नपरे र मङ्सिरमा पनि पानी पर्छ, पुसमा पनि पानी पर्छ नि, तर पानी पर्दैमा हरियाली हुँदैन, एउटा पनि उम्रदैन। तर जब चैत वैशाखमा पानी पर्न थाल्छ त्यसपछिबाट हेर्नुहोस् सुक्खा लागे पनि उम्रन्छ। त्यतिखेर चाहिँ बिउ बिजनहरू उम्रन्छन्। किन उम्रन्छन्? प्रकृतिले उपयुक्त व्यवस्था नगरिकन कसैलाई जन्माउँदै जन्माउँदैन। सब कुराको व्यवस्था यसलाई यति भएपछि पुग्छ, यो बाँच्न सक्छ भन्ने भएपछि मात्रै जन्म दिन्छ, उसले दिँदैन। कति व्यवस्था गरेको छ हाम्रो प्रकृतिले, त्यतातिर ध्यान छैन। कसरी हाम्रो सुविधा हेर्छ भगवान्ले, यतातिर हाम्रो ध्यान छैन। हामी चाहिँ पाएन मात्रै, पाएन मात्रै, भगवान्लाई गाली गरेर बसेका छौँ। यत्रो पूजा गरेर पनि मलाई दिएन। पूजा कसको लागि गरेको? भगवानको लागि गरे हो र मेरो हृदयमा प्रेम उत्पन्न हुन्छ र म आनन्दित हुन्छु कि भनेर गरे। भगवान्लाई हाम्रो पूजासँग के सरोकार छ र? खै जङ्गलका जनावरहरू कसैले पूजा गर्दैनन् र पनि उनीहरूको व्यवस्था चल्या छ क्यारे, झन् राम्रो चल्या छ, हामीभन्दा खुसी छन्। कुनै जनावरको, कुनै पनि जङ्गलको जनावर डिप्रेसनमा गएछ, औषधि गर्नु पर्यो भने सुनेको छैन। यो जनावर चाहिँ बडो चिन्तामा परेछ, झोक्राएर बसेको छ भन्ने छैन। हेर्नुहोस् त प्रकृतिमा कति खुसी छ, खुसी खुसी छ। हाम्रो यो अभावग्रस्त मनले मात्रै हामीलाई दुःख दिएको। अभावग्रस्त त्यहाँबाट सुरुवात भयो अभाव भन्ने रोग, जहाँ हामीले दिन जानेनौँ। अरू कुरा त दिएनौँ दिएनौँ, धन्यवाद पनि दिएनौँ, कृतज्ञता पनि जाहेर गरेनौँ। आफूले कमाएको चिज दिएन त्यो त ठिक छ, लिएपछि त धन्यवाद भाव हुनुपर्थ्यो नि हृदयमा, त्यो पनि छैन। कहीँ कसैप्रति पनि श्रद्धा छैन, प्रेम छैन, भक्ति छैन, माया दया छैन, मैले पाएँ भन्ने अनुभूति छैन। यो व्यक्तिको जीवनमा खडेरी लाग्यो। अब अभावै अभाव, असन्तुष्टि असन्तुष्टि। अब हाम्रो मन पुरै अराजक हुन थाल्छ अनि त्यसपछि अनियन्त्रित विचारहरू आउन थाल्छन्। अब तनाव, डिप्रेसन भएभरका रोगहरू उसैको जिम्मा। सर्वाधिक सुन्दर औषधि हो श्रद्धा भाव, प्रेम भाव, भक्तिभाव। योभन्दा ठुलो औषधि छैन मानसिक स्वास्थ्यको लागि र शारीरिक स्वास्थ्यको लागि पनि। मन स्वस्थ भएपछि स्वतः शरीर पनि स्वस्थ हुँदो रहेछ। शरीर र मनलाई स्वस्थ बनाउनको लागि हाम्रो हृदयमा भक्तिभाव हुनुपर्छ। भगवानको पूजा गर्न भक्तिभाव चाहिए होइन, भगवानलाई गुण लगाउन भक्तिभाव चाहिए होइन, आफ्नो सुखको लागि चाहिएको भक्तिभाव। भक्तिभाव हृदयमा आयो कि हामी अहिले यतिखेर सुखी हुन्छौँ, आनन्द आउँछ, मजा आउँछ। घृणा भाव आयो मनमा भने अहिले हामी दुखी हुन्छौँ, दुःख आउँछ। यो भक्तिभाव अर्काको लागि गरिदिया भनेर ठान्यौँ, यही नै सबैभन्दा ठुलो त्रुटि भयो। कुनै भगवानको लागि भक्तिभाव गरेकै होइन। भगवानलाई के मतलब, तपाईँले भक्ति गर्नुहोस् कि नगर्नुहोस्, उसको आफ्नो टन्टा छ, आफ्नो लन्ठा छ, के मतलब? मेरो आफ्नो दुनियाँ छ नि, मेरो सुख मेरो दुःख मेरो मनमा छ, मेरो भावमा छ। तपाईँले जतिसुकै भक्ति मेरो भक्ति गरे पनि मलाई के मतलब? तपाईँले भक्ति गरेर म सुखी हुने हो र? बढीभन्दा बढी तपाईँले मेरो भक्ति गरेर थाहा पाएँ भने मेरो अहङ्कार वृद्धि होला। अहङ्कारी हुनु त सुख राम्रो होइन नि, सुख आउँदैन नि। त्यसकारण तपाईँले भक्ति गरेर मेरो भक्ति गरेर केही अर्थ छैन। तपाईँले भक्ति गर्नुभयो तपाईँलाई मात्रै अर्थ छ, मैले भक्ति गरेँ मलाई मात्रै अर्थ छ। कसैप्रति पनि प्रेम जन्मियो, धन्यवाद भाव जन्मियो, सुख मेरो लागि, आनन्द मेरो लागि।
र यदि जन्मिएन भने डिप्रेसन, तनाव, समस्या, असन्तुष्टि, अभाव भए भरको कुरा मेरो लागि। त्यसकारण के गर्ने? आफ्नो हृदयमा प्रेम उत्पन्न गर्नु छ, श्रद्धा भक्ति उत्पन्न गर्नु छ र सारा विकारहरूलाई हटाउनु छ भने धन्यवाद कला सिक्नुपर्छ। कोही जन्मजातै जानेर आएको छैन, गर्भमै जानेर कसैले पनि आएको होइन। आजसम्म जे जस्तो छौँ हामी सिक्दै सिक्दै गरेर आएको त हो नि। सिकेपछि नहुने कुरा छ र धन्यवाद कला पनि सिक्नुपर्छ, सिकेपछि हुन्छ। र धन्यवाद कला त्यसले मात्रै सिक्न सक्छ जो व्यक्ति शान्त छ, त्यो व्यक्ति मात्रै शान्त हुन सक्छ जसले ध्यानको कला जानेको छ, ध्यानस्थ छ। समस्या अनेक, समाधान एक, त्यो समाधानको नाम हो ध्यान।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।